ओली र लेखकलाई हाजिरी जवानीमा छोड्ने निर्णय गरेको छ, यसलाई कसरी हेर्नुभएको छ तपाईँले?
केही दिन छुटे पनि केही दिनमै नियन्त्रणमा फेरि आउँछन्, किनभने त्यो त पर्छन् कि त्यो फाइल त तपाईँको त नि ती फाइलहरू यस उहाँहरूलाई मात्रै खोज्ने होइन नि त।
फेरि पक्राउ पर्नेछन्।
राजनीति गर्ने क्रममा त त्यहाँ धेरै पात्रहरू छन् नि त, हजारौँ घोटाला काण्डहरू छन् क्या, सयौँ घोटाला काण्डहरू छन् क्या। तर त्यो केपी ओली मात्रै, त्यही लेखक मात्रै भन्ने होइन कि आम नागरिक पनि त्यसमा सामेल हुन्छन्। कानुनको पछाडि नलाग्ने हो कि ड्याङका ड्याङ चाहिँ नि सर्वसाधारण मलाई सुद्धा पनि समातेर ठोक्न सक्ने कति अधिकार चाहिँ त्यो बुँदामा छैन भने संशोधन गर्नु पर्यो, हाल्नु पर्यो, राख्नु पर्यो, तपाईँलाई पनि समात्ने अधिकार हुनु पर्यो। बालेन सरकारको विकल्पै छैन अहिले यसको चाहिँ, किनभने कोही पनि जनता रुचाउन्नन्, त्यही त राजनीतिक द्वन्द्व निम्तिन सक्छ फेरि।
अहिले जसरी बालेन शाह र सुदन गुरुङले एक्सन लिइरहेका छन्, यो सरकारको काम यहाँलाई कस्तो लागिरहेको छ?
अहिलेसम्मको हिजोको इतिहासका राजनीतिक दलहरूको जुन आफ्नो राजनीतिक अहमता थियो, राजनीतिक घमण्ड थियो, तर त्यो के को लागि थियो भन्ने कुरा त्यो आफ्नो व्यक्तिगत स्वार्थको लागि थियो या राज्य शक्तिको दुरुपयोगको लागि थियो या चाहिँ जनताको राहत, जनतालाई चाहिँ न्याय निसाफ दिनको निमित्त थियो। त्यो हामीले छर्लङ्गै देखिसकेका छौँ 23-24 को घटनामा। तर अबको सुदन गुरुङ र बालेन्द्र शाहले हिजोको पुरानै स्थितिले चाहिँ राज्य सत्ता सञ्चालन गर्ने हो भने उहाँहरूको आवश्यकता थिएन।
जसरी हिजो मात्रै सिङ्गापुरमा रहेका आर्जु देउबा र देउबा शेरबहादुर देउबालाई चाहिँ पक्राउ पुर्जी जारी गरेर इन्टरपोलबाट नेपाल झिकाउने भइरहेको छ नेपाल सरकारले, अब यसलाई के रूप दिनुहुन्छ, कुन रूपले हेर्नुभएको छ?
अब होइन, हामी नेपालीहरूले यो विषयलाई अलिकति गम्भीरतापूर्वक सोच विचारका साथ सरकारले चाहिँ नि अब एउटा आफ्नो कार्ययोजना सफल हुन पार्नको निमित्त राज्य शक्तिको दुरुपयोग हो होइन भन्ने कुरा अब कानुनी पद्धतिबाट नै थाहा हुन्छ। हामीले चाहिँ नि जनताले, साधारण जनतालाई चाहिँ नि भ्रममा पारेर पनि हामीले समाचारहरू चाहिँ विज्ञप्ति अब त हामीले चाहिँ संवाद गर्नु पनि हुन्न। यसलाई चाहिँ हामीले गहिरो अध्ययन अनुसन्धानबाटै चाहिँ हामी अगाडि बढ्नुपर्ने अवस्था हुनसक्छ। तर मेरो विचारमा शेरबहादुर देउवा जहाँसम्म लाग्छ काङ्ग्रेसमा नराम्रो मान्छे हुनुहुन्न भन्ने कुरा चाहिँ हामीले पनि बुझिन्थ्यो। तर उहाँको मिसेस जुन आर्जु देउवाको कारणले गर्दाखेरि फस्नुभयो भनेर आम नागरिकहरूको हामी चाहिँ कुनै चिया चौतारी, विभिन्न होटल, विभिन्न गाडी बसहरूमा सबै हिँड्दै गर्दा हामीले गुन्जेका आवाजहरू चाहिँ शेरबहादुर देउवाकै पत्नीबाट चाहिँ यो परिस्थिति सिर्जना भयो र आज एकाएक वास्तवमा उहाँ अमेरिकाबाट पढेर पनि आउनुभएको र अलिकति नजिक र एनजिओ आइएनजिओ हरेक विभिन्न प्रपञ्चमा उहाँ अग्रपङ्क्तिमा हुनुहुन्छ भन्ने हिसाबले जस्तै यो के भन्छ भिजिट भिसाहरू सम्बन्धीदेखि लिएर यी अन्य कुराहरूलाई चाहिँ नि सबैलाई जोडेर समग्रमा हेर्दाखेरि चाहिँ उहाँहरूलाई यो प्रक्रियामा ल्याउनु पर्छ। यो राज्यले यति गरेन भने यो राज्यको कुनै अर्थ रहँदैन र बालेन सरकार र सुदन गुरुङको पनि कुनै अर्थ हुँदैन, हिजोकै इतिहासमा फर्किन्छ र यसलाई तत्काल कारबाहीको प्रक्रिया अगाडि बढाउनु र सोधपुछमा ल्याउनु र गलत ठहरियो भने कानुनी कटघरामा उभिन पनि सक्नुपर्छ।
उहाँले एउटा फेसबुक मार्फत भन्नुभएको छ, मेरो जीवन एउटा खुल्ला पुस्तकको रूपमा रहेको छ, भ्रष्टाचार मुक्त समाज बनाउन म अग्रसर छु भन्नुभएको छ।
हजुर,
उहाँले फेसबुक मार्फतै भन्नुभएको छ।
तर जुन पनि समाचार आइरहेको छ त्यो भ्रामक हो, मेरो जीवनमा मेल खाँदैन भनेको छ कि भ्रष्टाचार सम्बन्धी जुन समाचारहरू बाहिर आएको छ त्यो गलत हो भन्ने छु।
शेरबहादुर देउवाले त्यो कुरा चाहिँ प्रष्ट रूपमा चाहिँ नि एउटा सञ्चार माध्यममा मैले पनि बिहान हेरेको थिएँ। तर अब उहाँले त्यो कुरा विज्ञप्ति जारी गर्नु, सर्वसाधारण जनताहरूमा चाहिँ नि आफ्नो पार्टी अन्य सबैमा आफ्नो विज्ञप्ति निकाल्नु स्वाभाविक कुरा छ। तर अब कानुनी प्रक्रियाबाट अगाडि बढ्दै गर्दा दोषी ठहरिनु भयो भने वा शेरबहादुर देउवा चाहे चाहिँ नि आर्जु राणा जोसुकै भए तापनि कारबाहीको प्रक्रियामा आउनै पर्छ। गलत छ भने कानुनको कटघरामा आउनै पर्छ र यसलाई चाहिँ हामी नेपाली जनताले पनि बुझ्नुपर्छ कि इतिहासको कुरालाई पनि हेर्दै गर्दा अस्ति जेनजी आन्दोलनमा उहाँका घरहरू जल्दै गर्दा त्यसका दृश्यहरू सबै जनताहरूले प्रष्ट रूपमा हेरिरहेकै छन्। तपाईँ हामीको मिडियाहरू तपाईँहरूले नै चाहिँ सबै सञ्चार माध्यममा प्रष्ट पारेको कुरा छ। अब त्यो कति गलत सत्य त्यो आफ्नो ठाउँमा छ, तर के छ भने कुनै पनि छानबिनको क्रममा दोषी देख्नुहुन्छ भने कारबाही सबैजनाले, शेरबहादुर देउवा त के स्वयं बालेन्द्र शाह पनि, कमजोरी छ भने उहाँहरू पनि आफ्नो
प्रत्यक्ष जनताले देख्नुभएको जुन भदौ 23 र 24 गते जलेको पैसा छ नि, त्यहीको कुरा आउँछ। उहाँले अझै पनि स्पष्ट भन्नुभएको छ कि एआईबाट जुन बनाएको पैसा हो भन्नुभएको छ।
होइन। एउटा साधारण मान्छेको घरमा त 1-1.5 लाख रुपियाँ पैसा हुन्छ भने देशका नेतृत्वहरूसँग अब विभिन्न आफ्नो भातृ सङ्गठन पार्टी सबैलाई जोगाउने क्रममा कसैले ल्याउँछन्। अब हेर्नुहोस्, सर्वस्व पदमा पुगिसकेपछि मान्छेमा चाहिँ नि अटोमेटिकली घुस दिने र लिने दुवै हुन्छ, किनभने कोही चोखो हुँदैनन्। किनभने शेरबहादुर देउवा र चाहिँ नि आर्जु राणा मात्रै होइन कि अधिकांश नेतृत्वहरू सबैमा नहोला, तर धेरै जसो चाहिँ भ्रष्टाचारमा मुछिएकै हुनुहुन्छ।
तर राजनीतिलाई त जुन समाज सेवाको रूपमा हेरिन्छ, तर नेपालमा चाहिँ यसो परिवेश हेर्दाखेरि चाहिँ राजनीतिक भनेको कमाउने थलो हो, त्यही सिर्जना भएको छ नि त।
हिजो त्यही थियो, अब त्यो हुनुपर्छ। अब हिजो त त्यही थियो नि, त्यसैको लागि त यो भएन भनेरै त यो जेनजी सरकार र अहिले बालेन्द्र सरकार आउनुभएको छ। उहाँले चाहिँ नि प्रष्ट पार्नुपर्छ कि नीति नियम मान्छेलाई अहिले तत्काललाई के चाहिएको छैन भने ढल चाहिएको होइन, ग्राभेल चाहिएको होइन, पिच चाहिएको होइन, सुशासन चाहिएको, नीति नियममा पारदर्शी गर्नु पर्यो। तैपनि अलिकति हतार जस्तो भइरहेको छ। सल्लाह सुझावमा चाहिँ नि हामीले भनेको पनि उहाँहरूले मान्नुहुन्छ भने धेरै सबभन्दा पहिले कानुनका बुँदाहरूले कहाँ कहाँ सरकारलाई चाहिँ अड्काउने जुन बाधा गराउँछ त्यस्तो बुँदाहरूलाई चाहिँ तुरुन्तै संशोधन गरेर त्यसलाई कसरी हुन्छ आफ्नो अनुकूल बनाएर, आफ्नो भन्नाले व्यक्तिगत होइन कि सबै पार्टीहरूलाई र सबै नेपाली जनताहरूलाई चाहिँ नि कारबाहीको प्रक्रियामा लैजान सक्ने संविधान र राष्ट्रलाई चाहिँ निकास, समृद्धि र विकासतिर लैजाने संविधान जुन जुन बाधक छन् तिनलाई चाहिँ प्रष्ट पारेर अगाडि बढ्नु उपयुक्त हुन्छ र त्यसैलाई टेकेर राजनीतिक सत्ता फेरबदल हुँदै र निकास र विकास सबैलाई समृद्धिको यात्रामा जानु चाहिँ उपयुक्त हुन्छ।
त्यसो भए बालेन सुदनले गल्ती गर्नेलाई छोड्नु हुँदैन।
त्यो त छोड्नु हुँदैन, नत्र भने हिजो त्यत्र युवा 76जना युवाहरू चाहिँ बितेर चाहिँ ल्याएको चाहिँ यो परिवर्तन यति सजिलै चाहिँ छोड्नु हुन्न भन्ने मेरो कुरा हो। अब अलिकति कता कता कुनै कुनै बेलामा उच्छृङ्खल हुनसक्छ, त्यसलाई पनि उहाँहरूले चाहिँ आफ्नो धैर्यताका साथ, गम्भीरताका साथ, निकै सुझबुझका साथ अहिलेसम्मको काम चाहिँ म आशावादी छु, जुन मेरा एजेन्डासँग पनि मिल खाएका छन् कि स्कुलको विषयमा जुन शिक्षा मन्त्रीले गर्दै गरेका जुन काम हुन्छन् त्यो काम चाहिँ एकदमै राम्रो थियो। किनकि मैले पनि यस्ता आवाजहरू उठाइरहने हो, तर हाम्रा आवाज तपाईँहरूका मिडियाले यहाँबाट चाहिँ बुलन्द आवाज जनताका माझ कान सबैले चाहिँ देख्ने गरी प्रष्ट रूपमा तपाईँहरूले दिँदै गर्दाखेरि हरेक एनुअल शिक्षामा
शिक्षाको कुरा आइहाल्यो, जुन निजी विद्यालयहरूले वर्षैपछि फी लिने कुरा छ होइन, त्यो चाहिँ अब बन्द गर्नुपर्छ भन्ने सरकारको निर्णय छ, त्यो लागु होला।
एनुअल फी भन्छ यसलाई। हिजोको सरकारमा पनि त्यो थियो, तर प्रष्ट रूपमा चाहिँ नि लागू गरे तापनि त्यसको कार्यान्वयन हुन सकेको थिएन। अबको सरकारले यो कार्यान्वयन गर्न सकेन भने हिजोको सरकार र आजको सरकारमा कुनै जनतामा फेरबदल हुने छैन र परिवर्तन पनि आउने छैन। तर यसलाई कार्यान्वयन गर्न सकियो भने मात्रै आजको सरकारको दायित्व र यो पद्धतिलाई, यो सिस्टमलाई मिचेर अगाडि बढ्नुपर्छ, टेकेर अगाडि बढ्नुपर्छ। शिक्षामा धेरै ठुलो चाहिँ उथलपुथल छ। अझ मेरो भनाइ के छ भन्नुहुन्छ भने एक ओडाबाट अर्को ओडामा विद्यार्थी भर्ना गर्न नपाउने कानुन निर्माण गर्नुपर्छ। एक नगरपालिकाभन्दा अर्को नगरपालिकामा कलेजमा भर्ना गर्न पाउनु हुँदैन। तर विदेशको नीतिमा भने विदेश पढ्न जाने र विदेशबाट पढ्न आउने दुवै स्वीकृति हुनुपर्छ। त्यस पछाडि वर्षै पछि एउटा क्लासमा जोइन एउटा स्कुलमा भइसकेपछि वर्षै पछि हरेक क्लासै पछि एनुअल फीका नाममा अन्य विभिन्न फीका नाममा चाहिँ फी उठाउनु हुँदैन। एकचोटि भर्ना भइसकेको विद्यार्थी त्यही स्कुलमा पढ्छन् भने कहिले पनि एनुअल फी भनेर भर्ना फी लिन पाउँदैन। अन्य स्कुलमा जाँदाखेरि उसको नियम नीतिमा जति पनि लिन सक्न पाउँछ, चाहे 20,000 लियोस्, चाहे 50 लियोस्, चाहे 1 लाख लियोस्, त्यो हुनेले पढाउने हो, नहुनेले पढाउने होइन। तर के छ भने त्यो एकचोटिभन्दा अर्कोचोटि लिन पाउँदैन। तर कति स्कुलहरूमा नलिने सिस्टम पनि छ र कतिमा लिने चलन छ। तर यसलाई सबै कुरा मूल्याङ्कन गरेर हेर्दाखेरि समग्र रूपमा स्कुलमा व्यथिति छ। यसलाई चाहिँ नि यो अहिलेको सरकारले जति सक्दो छिटो, अब चाहिँ यो नयाँ वर्ष स्टार्ट भइसकेको छ र निर्देशन पनि दिएको छ। तर मिडियामा तपाईँहरूकै जस्तो हामीले हेरि नै सकेका छौँ कि यस्तो यस्तो भयो रे, यस्तो यस्तो भयो, यस्तो भयो, सरकारले बालेनले यस्तो चाहिँ गर्नुभयो, शिक्षा मन्त्रीले यस्तो गर्नु, यो वास्तविकता हो या होइन? अब फेरि त्यहाँ पनि अब हेर्नुहोस्, सरकारी स्कुलमा हो या प्राइभेट स्कुलमा हो, यो पनि अब क्लियर हुनुपर्छ नि। अब सरकारी स्कुलमा त त्यसै पनि थिएन, प्राइभेट स्कुलमा पनि त्यो थिएन, तर अब प्राइभेट र सरकारी दुवै स्कुलमा के हो त्यो पनि छर्लङ्ग पारिदिनुपर्छ। जनताहरू बुझेका छैनन्, झुकिन सक्छन्, सबै जनताहरू शिक्षित पनि छैनौँ हामी
सरकारले त प्राइभेटमा भनिसक्यो त, प्राइभेट निजी क्षेत्रमा रहेका स्कुलहरूले।
भनिसकेका छ। तर सबैलाई चिठीसहित हरेक स्कुलमा चाहिँ पुर्याउनुपर्छ र त्यहाँ जसले तिरेका छन् त्यसको फिर्ता रिटर्न पनि गर्नुपर्छ भनेर जुन उर्दी एउटा जारी गरेको छ, त्यसरी पनि हुँदैन, तर हतारिएर हुँदैन। यस अबको सरकारको समय भनेको 5 वर्ष छ, अहिलेको समयमा यो वर्षमा नभ्याउला, किनभने हेर्नुहोस् सबै कुराहरूलाई एकैचोटि हतारिएर अगाडि बढिहाल्नु पनि राम्रो हुँदैन र भोलि चाहिँ विद्रोहमा पनि मान्छे आउन सक्छन् र विद्यार्थी जोसका साना साना बच्चाहरू छन्, उहाँहरूको चाहिँ पढाउनु पर्ने स्थिति छ, एडमिसन गर्ने अवस्था छैन, त्यस्ता विद्यार्थीहरूलाई त्यस्ता अभिभावकहरूलाई ठिकै होला। जो चाहिँ अलिकति चाहिँ हुने खाने छन्, अलिकति उहाँहरूले चाहिँ हाम्रो यो सिस्टमलाई, यो परिस्थितिलाई चाहिँ यो सरकारले अलिकति मार्यो। हिजो नेपाली काङ्ग्रेस एमालेका चाहिँ स्कुल तिनै पार्टीका छन्, तिनै माओवादी, तिनै चाहिँ राप्रपा, सबै यिनै हामी यही देशभित्रकै पार्टीभित्र आबद्ध भएकै व्यक्तिहरूका त छन् नि, कलेजहरू भन्नुहोस् होइन, स्कुलहरू भन्नुहोस्, तर यिनीहरूलाई असर पर्न सक्ला। तर अहिलेको नयाँ सरकार आइसकेपछि आफ्नो अर्काको होइन कि प्रष्ट रूपमा सबैलाई एकै खालको कारबाहीको प्रक्रिया अगाडि बढाउनुपर्छ र स्कुलको क्षेत्रमा ठुलो फेरबदल ल्याउनुपर्छ भनेर मैले चाहिँ नि एउटा चाहिँ केही बुँदाहरू मैले पनि प्रष्ट पारेर लेखेको पनि छु र यो बुँदामा उहाँहरूको एकबद्धता अर्थात् मेरोमा होइन कि उहाँहरूको जुन कार्य सञ्चालन गर्नुभएको छ कारबाहीको प्रक्रिया, यसमा मलाई पनि खुसी लागेको छ।
अब यो सरकारले गर्नुपर्ने कामहरू के के होलान् तपाईँको विचारमा?
अब कृषिमा जाउँ। पहिले कृषि क्षेत्रमा सबभन्दा पहिलेको चाहिँ ध्यान दिनुपर्छ मल, बिउ बिजन र जस्तै एउटा ओडामा एकीकृत बस्ती, जस्तै अब त्यहाँनिर बाढी आउँछ, पहिरो जान्छ, जोखिमयुक्त क्षेत्र, आगो लागि हुने, वन जङ्गलको छेउछाउमा हुने, एउटा एउटा घरमा चाहिँ नि बाटो पुर्याउनु पर्ने, पानी पुर्याउनु पर्ने, धारो पुर्याउनु पर्ने, बिजुली पुर्याउनु पर्ने, यस्ता समस्याहरू देशमा अधिकांश नेपालभरि नै समस्याहरू छन्। तर यसलाई सानो सानो रूपमा ओडामा चाहिँ नि त्यहाँको बस्ती हेरेर एकीकृत बस्ती, जबकि एउटा बस्ती एउटा गाउँमा लगभग हजारौँ घर छन् भने 300-300को बस्तीलाई जस 900 भनौँ न, हजार भन्दाखेरि फेरि हिसाबमा मिस्टेक हुनसक्छ, 900 घर परिवार घरधुरी छन् भने त्यो घरधुरीलाई चाहिँ 300-300मा व्यवस्थित तरिकाले पानी, बिजुली, यातायात सबै कुरो पुरा गरेर स्वास्थ्यदेखि लिएर सबै ठाउँको शिक्षा सबैलाई ओगटेको हुन्छ र त्यहाँ हाम्रो राज्यको क्षति कम हुन्छ, त्यसमा नोक्सानी कम हुन्छ एक ठाउँमा एकीकृत बस्ती गरेपछि। तर जनताहरूको चाहिँ घर टाढा टाढा भएको हुनाले गर्दाखेरि त्यहाँ कृषियोग्य जमिनहरू पनि एउटा एउटा घरहरूले चाहिँ छेकेको हुन्छ र त्यो सामूहिक कृषि जुन हावापानी अनुसारको चाहिँ कृषि क्रान्ति गर्नुपर्छ भन्ने जुन सरकारको नीतिमा अहिले चाहिँ परेको छ, त्यसलाई चाहिँ व्यवस्थित गरेर लैजानुपर्छ र यो सरकारलाई सल्लाह सुझाव हामीले यही दिन्छौँ। र एकीकृत बस्ती भनेको चाहिँ कस्तो छ भन्नुहुन्छ भने 300 घरधुरी एकै ठाउँमा भयो भने त्यहाँ अब हामीले जमिनहरू एकीकृत गर्न पाइयो, कसैको 2 रोपनी होला, कसैको 5 रोपनी होला, कसैको 10 रोपनी होला, कसैको 20 रोपनी होला, तर त्यहाँ के कस्तो फल्छ, कुन अन्नबालीहरू फल्छ, कुन फलफुलहरू फल्छन्, त्यही अनुसारको चाहिँ नि कृषि क्रान्ति गर्नुपर्छ र एकीकृत बस्तीमै जानुपर्छ। र त पानीका मुहानहरू, सिँचाइहरू कसरी ल्याउन सकिन्छ। अब हाम्रो पानीहरू त अब कम छ नि त, पहाडहरूको भूभागमा पानीहरू कम छ, त्यो खेतीयोग्य जमिनलाई चाहिँ सिँचाइ नभइकन कुनै पनि अन्नपातहरू फल्दैन। त्यो भएको कारणले गर्दाखेरि कृषि क्रान्ति गर्दा सबैभन्दा पहिलो कुरो पानी, एकीकृत बस्ती र त्यो सामूहिक कृषि फार्म खोलेर सामूहिक खेती गर्नुपर्छ र त्यसको बजारीकरण गर्नको निमित्त चाहिँ राज्यले चाहिँ नि अब नेपालमै या बाहिरी लैजाने खालको एउटा संयन्त्र तयारी गर्नुपर्छ र सबैजनालाई आर्थिक उन्नति र प्रगति र आफूले बाँच्ने आधार कृषि क्रान्तिमा यो राष्ट्रको यो अहिलेको सरकारले ध्यान दिनुपर्छ।
जसरी तपाईँले भनेअनुसार बालेन सरकारले काम गर्न सक्ला त?
यो ठुलो कुरा छैन।
बालेन सरकार हेर्नुहोस्, मैले विश्वास म पूर्ण रूपमा गर्छु र म जस्तै सबै नागरिकले विश्वास गर्नुपर्दछ। मैले हिजो अस्ति पनि भनेको छु, जसरी भोट हालेको छौँ नि, यदि गलत गर्नुहुन्छ या हुन्न त्यो उहाँको कुरा हो, तर यदि गलत ठहरिने परिस्थिति आयो भने तिनै भोटरहरू सडकमा आउनु पर्दछ। हिजोको यो मानिसहरूमा के थियो भने काङ्ग्रेस, एमाले, माओवादी जोसुकैले चाहिँ दुई तिहाई या बहुमत या जसरी हुन्छ, अब चाहिँ हाम्रो चाहिँ मेलमिलापको सरकार भनौँ न, अब त्यसलाई के भन्छ, गठबन्धनको सरकार। यो सरकारमा सहभागी भएका नेतृत्वहरूको अहिलेको परिस्थिति र सिर्जना कस्तो कस्तो अवस्थामा पुग्यो र राज्य शक्तिले कस्तो क्षति बिहोर्नु पर्यो, यसरी चाहिँ गठबन्धन होइन कि अहिले प्रष्ट रूपमा दुई तिहाई नजिकको सरकारलाई हामीले साथ नदिएर अब नेपाली जनताले खोज्ने चाहिँ के हो? जहिले पनि त्यही 2007 सालदेखि अहिलेसम्म 2082 23 र 24 गतेको घटनासम्म आइपुग्दा अझै पनि सडकमा आन्दोलित मान्छेहरू छन्। अब यिनलाई कसरी व्यवस्थित गर्दै लैजाने, यिनलाई कसरी पारदर्शी गरेर लैजाने? हेर्नुहोस्, हामीमा चाहिँ जात जातिमा विभिन्न चाहिँ जात जातिमा लडाइँ गरिरहेको छ। यो जात जातिमा लडाइँ गरेर बस्ने होइन, उत्कृष्ट जात भनेका चारवटा रहेछन्। मैले चाहिँ मेरो आफ्नो व्यक्तिगत रूपमा भन्दै गर्दा चाहिँ बाहुन सबभन्दा उत्कृष्टमा पऱ्यो, दमाई, कामी र सार्की यी उत्कृष्ट जात हुन्। खालि हामीले चाहिँ नि यिनीहरूले चाहिँ नि गरेको काम र यिनीहरूको चाहिँ नि कामका आधारमा हामीले छ्याछ्या दुदुर गरेका हौँ र उनीहरू आफू पनि लज्जित भएका हुन्। यो जातमा चाहिँ ठुलो राजनीतिक भयो, धर्म संस्कृतिमा ठुलो फेरबदल ल्यायो। यसले चाहिँ ठुलो चाहिँ हाम्रो नेपाली समाजमा चाहिँ फेरबदल गर्ने बाहिरी शक्ति होस् चाहे भित्री शक्ति होस्, सबैबाट यही जातमा खेलेर यही जातमा टेकेर अहिले पनि हेर्नुहोस्, अहिले पनि तपाईँहरूको मिडियामा छ्याछ्याची देखिन्छन्, कसैले चाहिँ नि यही जातलाई उठाएर राजनीतिक शक्तिमा आएका छन्, कोही यही बलात्कारी उसमा त्यही जात जातिहरू परेका छन्। आज पहाडको कुना कन्दरामा बस्नेहरू जातहरू सबै विकर गरिब समुदायहरू मात्रै छ भन्ने चाहिँ परम्पराहरू भइसकेका छ। धनीहरू सबै काठमाडौँ, विभिन्न चाहिँ मधेसका सहरमा छन्, विभिन्न चाहिँ सदरमुकाममा छन्, अनि गरिब दुखी मात्रै भन्ने जुन भाष्य निर्माण गरिँदैछ, राजनीतिमा ठुलो फेरबदल ल्याइँदैछ, यसले देशलाई राम्रो र प्रगति र उन्नति हुन दिँदैन। यसले चाहिँ जात जातिमा सबैभन्दा पहिलो कुरा हामीले चाहिँ सबभन्दा चाहिँ जातलाई चाहिँ उच्च राख्नुपर्छ, आफ्नो जातमा आफूले घमण्ड गर्नुपर्छ, आफ्नो काम र सिपलाई चाहिँ उत्कृष्ट बनाउनुपर्छ। जस्तै तपाईँहरूले मिडियाका रूपमा चाहिँ कस्तो खालको अभिव्यक्ति दिने मान्छेहरूलाई ल्याएर हामीले आफ्नो अभिव्यक्ति चाहिँ जनताका माझमा चाहिँ लैजाँदैछौँ भन्ने कुरा तपाईँहरूले बुझेर मात्रै गर्नुपर्छ। एकले अर्कोलाई गाली प्रतिशोध साधेर अर्कोलाई चाहिँ दुःख दिएर अर्कोलाई चाहिँ उ गरेर पत्रकारभित्रको चाहिँ कम्पिटिसनले गर्दाखेरि देश र राष्ट्रलाई नै असर पुग्ने गरी खालका चाहिँ विज्ञप्तिहरू त त्यस्ता चाहिँ मिडियाहरूले पनि चाहिँ सचेत रहेर चाहिँ देशको जिम्मेवारी रूपमा एउटा काम कर्तव्य गर्दै तपाईँहरू पनि अगाडि बढ्नुपर्छ। तपाईँहरूलाई पनि शुभकामना दिन चाहन्छु। र
जसरी बालेन शाहले हिजो मात्रै चुच्चे नक्सा अगाडि भारतीय राजदूतसँग फोटो खिचाएका छन् कि यसले गहिरो राजनीतिक सन्देश दिएको छ, कसरी हेर्नुभएको छ?
अब त्यस्तो कुरा हामीले चाहिँ गर्दै गर्दा भारतको राजदूत र यो तपाईँहरूलाई मैले अहिले पनि भने, मिडियाले तपाईँहरूले भन्दै गर्दाखेरि भारतको मात्रै राजदूतसँग फोटो खिचिएको थिएन, सामूहिक मिटिङ राखेर चाहिँ सबै राष्ट्रलाई उत्तिकै हैसियत र बराबर, चाहे सानो ठुलो कसैलाई पनि भेदभाव नगरी एउटै टेबलमा वार्ता गर्दै गर्दा नेपाली मिडियालाई पनि त्यो नराम्रो भयो या नेपाली राजनीतिज्ञहरूलाई त्यो नराम्रो भयो र अन्य दल अन्य नेपाली जनतालाई त्यो नराम्रो छ भने प्रष्ट रूपमा भनिदिनुपर्छ बालेन सरकार ठिक छैन कि हामीलाई कोठा कोठामा लगेर चाहिँ मिटिङमा राखेर चाहिँ आफ्नो स्वार्थ अनुसार अनुकूल काम कर्तव्य गर्ने नेतृत्वहरू हामीले हिजोका इतिहासमा देखेका थियौँ भने अब सबै पारदर्शी गर्नुपर्छ। राष्ट्रका जनताको लागि पनि प्रष्ट रूपमा मैले चाहिँ जुन काम गर्दैछु त्यो छर्लङ्ग साथ सपोर्ट र सहयोग गरून् भन्ने हिसाबले राष्ट्रिय अन्तर्राष्ट्रिय हिसाबमा एकता कायम गर्नको लागि अब बालेन्द्र सरकारले यो राजनीति नेपालभित्र मात्रै होइन, अन्य विदेशमा पनि चलखेल अगाडि बढिसकेको अवस्था छ। तपाईँहरूले हेर्नुभएको होला मिडियामा, पत्र पत्रिकामा, अस्ट्रेलियाको रेलमा, जापान, अमेरिका विभिन्न अखबारहरूमा छाप्न बाध्य भए बालेन्द्र शाहका फोटा। भनेपछि एउटा ऐतिहासिक विश्वास गर्न लायकको व्यक्तित्व हो भन्ने कुरा त हामीले छर्लङ्ग बुझ्नुपर्छ। हामीले देशको राष्ट्रको निमित्त जस्तोसुकै जिम्मेवारी आइपरे पनि आम नागरिकहरूले साथ सपोर्ट र सहयोग गर्नुपर्छ। र अहिले नेतृत्व बालेन्द्र शाहको हो, देश त सबै जनताको हो नि। अनि के हामी सफल बनाउने या नबनाउने तपाईँहरूको कुरा हो। सबै पार्टीहरू आफू आफू घमण्ड गरेर बस्ने या आफू आफूमा लडाइँ गरेर बस्ने हो भने बालेन्द्र शाहले एक्लै देश चलाउन सक्छन्? सक्दैनन्। त्यही भएको कारणले गर्दाखेरि रासपामा चाहिँ फुट नआओस्, सबैमा एकता कायम रहोस्। जसरी फुलहरू छरिएर रहेका हरेक कलरका फुलहरूका बोटबाट हरेक थुङ्गाहरू टिपेर ल्याएर सुन्दर मालाहरू बनाएको थियो, त्यसै गरी रासपाले हरेक जात जाति भाषा धर्म संस्कृति भएका ती तमाम भोटरहरूबाट चाहिँ प्राप्त गरेको 2/3 सरकारले जनतालाई आश, भरोसा, निराशाबाट मुक्त गराउनुको निमित्त र यो राष्ट्रलाई अग्रगामी छलाङ मार्दै अगाडि बढ्नुपर्छ। र सबै जनताले हिजो भोट कसले कसलाई हाल्यो, कहाँ कता गयो त्यो मतलबको विषय रहेन। अब 5 वर्ष विश्वास, भरोसा र सपोर्ट कसैले कसैलाई वैरभाव नगरिकन अगाडि बढ्नुपर्छ। अबको सरकारले यसरी सबैलाई एकताबद्ध गराउँदै र सबैभन्दा पहिले अघि पनि मैले भने पारदर्शी गर्नको लागि सक्रिय राजनीतिक, कूटनीतिक सबै खाले शक्ति सन्तुलन सबै ठाउँबाट सहयोग गर्दै अगाडि बढ्यो भने मात्रै यो सरकार सफल हुनेछ। भोटको आधारले तपाईँहरूले भन्दै गर्दा मैले अघि पनि भने या भनिनँ, म फेरि दोहोऱ्याउन चाहन्छु, जुन भोट हामीले अहिले बुझ्नुपर्ने, हामी हिन्दू धर्मावलम्बीहरू सनातन वैदिक धर्मको राष्ट्रमा छौँ, त्यस पछाडि हामी गणतन्त्रमा पुगिसकेका छौँ, धर्मनिरपेक्ष पनि भइसकेको छ, तर यता कता धार्मिक द्वन्द्वहरू पनि भित्रिन्छ। तर धार्मिक द्वन्द्व कन्ट्रोल गर्न सकिने रहेछ, तर राजनीतिक द्वन्द्व नै देशमा ठुलो आगो, रक्तपात निम्त्याउने रहेछ। धार्मिक द्वन्द्व एउटा एउटा समुदायलाई कन्ट्रोल गर्न सकिन्छ, तर राजनीतिक द्वन्द्व कन्ट्रोल गर्न सक्नलाई गाह्रो हुन्छ र राष्ट्रले ठुलो क्षति बेहोर्नुपर्छ र जनधनको ठुलो नोक्सानी हुने भएको कारणले गर्दाखेरि सबै एउटै प्लेटफर्ममा आउनुहोस्, सबै राजनीतिक शक्तिहरू एक ठाउँमा आउनुहोस् र अहिलेको रासापाको सरकारलाई साथ दिनु बाहेक अरू विकल्प छैन। र फेरि अहिलेको रासापाको सरकारले पनि निकास दिन सकेन भने जनताले फेरि यसरी नै मत परिवर्तन गर्नुपर्छ र 2/3 नजिक पुर्याउनु नै राष्ट्रका नागरिकहरूलाई धैर्य धारण गर्न शक्ति मिल्ने रहेछ कि अहिले हिजो मैले जुन आगामी योभन्दा अगाडिका सरकारहरूले पुलिसमा कति निराशा थियो हेर्नुहोस् त, पुलिसमा कति निराशा थियो। आज आन्दोलनमा आउने मान्छेले एक भाटा हाने या दुई भाटा हाने भने पनि त्यो सरकार कतिखेर ढलेर नयाँ सरकार आउँछ र फेरि हामीलाई नै कारबाही गर्ने पो हो कि भनेर पुलिसमा कति निराशा र कति डर थियो कि 2007 सालदेखिको यही 23 र 24 गतेको घटनासम्म आइपुग्दाखेरि पुलिसले कतितिर कसलाई कसलाई नियन्त्रण गर्ने के, चोरी डकैतीलाई नियन्त्रण गर्ने कि, गुन्डागर्दीलाई नियन्त्रण गर्ने कि, राजनीतिक दलहरूलाई नियन्त्रण गर्ने कि, उच्छृङ्खल जनतालाई नियन्त्रण गर्ने कि, घुसखोरीलाई नियन्त्रण गर्ने कि भनेपछि यो परिस्थितिमा देश गुर्जिरहेको अवस्थामा पुलिसलाई धेरै गाह्रो छ। म सम्मानसहित नमस्ते पनि भन्न चाहन्छु, पुलिस हाम्रा संरक्षक हुन्
अहिलेको गृहमन्त्रीलाई त एकदम सलाम गरिरहेछ पुलिसप्रतिको माया देखेर।
होइन। गृहमन्त्रीलाई चाहिँ सलाम गर्नुपर्दछ, किनकि हिजो जे जस्तो भए तापनि एउटा शक्तिशाली सरकारमा जति पनि सदस्य मन्त्रीमण्डलमा जानुभएको छ उहाँहरू विज्ञ हुनुहुन्छ होला हुनुहुन्न होला, त्यसको कुनै लेखाजोखा रहँदैन। तर उहाँहरूको एउटा टिम छ, राजसभाभित्रको सिङ्गो टिम हो नि त होइन। 125 सदस्य त प्रत्यक्ष निर्वाचित भएरै जानुभएको छ, त्यो सक्रिय टिम समानुपातिकबाट आउनुभएको छ। भनेपछि यो टिमले निकास दिनुपर्छ र यसले पुगेन भने राम्रा कुरालाई राप्रपाले पनि तयार भनेको छ, अन्य पार्टीहरू जस्तै चाहिँ एमालेबाट पनि केही नेताहरूले चाहिँ अभिव्यक्ति दिएकै हुनुहुन्छ र होइन। अब किनभने देशको निकासको लागि कति सानो सङ्ख्याको आधारले ठुलो सानो कुरा नगरौँ, तर चाहिँ ठुलो राष्ट्र चाहिँ अमेरिका होला, अस्ट्रेलिया होला, चाइना होला, इन्डिया होला, तर देशको प्रधानमन्त्री र राष्ट्रपति त उही नेपालकै जस्तो होला नि, धनी गरिब त फरक होला, तर पद र हैसियत त एउटै हो नि। उहाँको पनि राष्ट्रपतिको नाम रहन्छ, हाम्रो पनि राष्ट्रपतिको नाम रहन्छ। बेलायतमा राष्ट्रसत्ता छ, नेपालमा पनि राष्ट्रसत्ता खोजिरहेको केही मानिसहरूको चाहिँ नि, र म पनि राष्ट्रसत्ता चाहिँ अभिभावक सहितको राष्ट्रसत्ता राख्नुभयो भने राम्रो हुन्थ्यो भन्ने भावनाको मान्छे हुँ। तर संवैधानिक बाटोबाटै ल्याउनुपर्छ। सायद बालेन्द्र शाहले पनि त्यो बाटो हेरेर बस्नुभएको छ कि, म शुभकामना दिन्छु यो कुरालाई चाहिँ। म उहाँको चाहिँ नि भक्त नभए पनि पूर्ण रूपमा 80% समर्थक हो बालेन्द्र शाहको, 80%। ल 20% त सबैको कमी कमजोरी भइहाल्छ नि, त्यसमा मेरो पनि होला, तर राज संस्था भनेको कतिखेर चाहिँ आउँछ, कतिखेर ल्याउनु पर्छ भने अहिलेसम्म बालेन्द्र शाहले जुन जेनजी आन्दोलनमा प्रधानमन्त्रीमा तपाईँ चाहिँ आइदिनु पर्यो, यो देशको बागडोर सम्हालिदिनु पर्यो, यो छरिएर बसेको यत्रतत्र देशले चाहिँ अप्ठ्यारो यो परिस्थितिमा तपाईँले चाहिँ सम्हालिदिए राम्रो हुन्थ्यो भन्ने सबै सञ्चार माध्यमदेखि लिएर नेतृत्वदेखि लिएर नेतागणदेखि लिएर आम नागरिकहरू त मृतक परिवारहरू सबैले चाहिँ भनेका थिए। तर उहाँ आउनु भएन। तर उहाँ आउँदाखेरि यसरी आउनुभयो नि, अन्तर्राष्ट्रिय जगतमा सम्म चिनिने गरी आउनुभयो। हुन त चिनिनु भएको थियो, तर अझ शक्तिशाली भएर आउनुभयो नि प्रधानमन्त्री पदमा। त्यसै गरी हामीले चाहिँ नि उहाँको चाहिँ नि काम कर्तव्य र जिम्मेवारीलाई चाहिँ नि प्रष्ट पार्दै जानुपर्दछ, उहाँलाई चाहिँ नि सम्मान गर्नुपर्छ, इज्जत गर्नुपर्छ।
तपाईँले यो समग्रमा भनिरहँदाखेरि बालेन सरकारभन्दा अरू विकल्प छ र बालेन सरकारपछि पनि अरू सरकार आउँछ र भन्ने जनताको विश्वास छ के यहाँनिर? बालेन सरकारपछि चाहिँ ठ्याक्कै अरू सरकार कस्तो खालको सरकार आउँछ जस्तो लाग्छ तपाईँलाई ठ्याक्कै भन्ने?
बालेन सरकारको विकल्पै छैन अहिले यसको चाहिँ, किनभने कोही पनि जनता रुचाउन्नन्। त्यही त राजनीतिक द्वन्द्व निम्तिन सक्छ फेरि, त्यो होइन। अहिलेको समय 5 वर्षलाई त्यही हो। अब अघि म के भन्दै थिएँ भन्नुहुन्छ भने धार्मिक कुरामा गइरहेका थिएँ। क्रिस्चियन 13,000 मण्डली छन् भन्ने कुरा मैले सुनेको छु। त्यहाँ 5 जनाका मात्रै दरले हो भने कतिजना पुगे, त्यो सबै रासपालाई भोट गएको छ। हेर्नुहोस्,
सबै जात जाति मिलाएर 51 लाख भोट आयो तपाईँको विचार।
भोट आयो सबै जात जाति मिलाएर सबै फुलका थुङ्गाहरूलाई जोड्न सफल भयो रासपा। किन भन्नुहुन्छ भने राजसंस्थाको पनि बालेनले जुन जेनजी आन्दोलन पछाडि बल्ल न हामी एउटै मालामा एकताबद्ध भएर बस्यौँ नि, जुन रासपाका रवि लामिछाने, सुदन गुरुङ र बालेन्द्र शाह एकीकृत भएर चाहिँ नि यो पार्टी शक्तिशाली बन्न गयो र 2/3 नजिकमा पुग्यो। त्यसो गर्दै गर्दा तर बालेन्द्र शाह नबोलिदिनुको कारणले केही मान्छेहरू राज संस्था बालेन्द्रले ल्याउँछ राजा भन्दै पनि भोट हाल्यो, होइन? मान्छेले त्यही भने नि त। भनेपछि राज संस्थाको भोट 12 लाख जति भोट चाहिँ बालेन्द्रले चाहिँ नि तान्नुभयो।
राजाको भोट, राजसंस्थाको भोट बालेनले तान्यो
7 दुना 7 लाख 7 लाख काङ्ग्रेस एमालेको भोट तानिदिनु भयो। 8-9 लाख नेपालमा क्रिस्चियन छन् भने 7-8 लाख त्यहाँबाट पनि लिनुभयो। त्यस पछाडि एमाले, काङ्ग्रेस, माओवादी, राप्रपा र अन्य साधारण जनता गरी जम्मा टोटल भोट चाहिँ 40 लाख चाहिँ बालेनले एकोहोर्याएकै हो। बालेन र रविको क्रेज त्यो अभ्यासले चाहिँ जनतामा एकीकृत गराएर लान सक्यो र त्यो स्वस्तिक छापलाई म एकीकृत गरेर जुन जुन हातहरूले एक ठाउँमा हाल्नुभयो र खिचडीको सरकार बनाउनु भएन, कहिले के कहिले के कहिले कता कहिले कता जाने वातावरण जुन नेपाली जनताले सिर्जना गर्नु भएन, एकीकृत मत हालेर चाहिँ 2/3 नजिकमा रासपालाई पुर्याइदिनु भएकोमा सबै जनतामा अब आश भरोसा बालेन्द्र शाह र रासपामा छ। त्यसमध्येमा अन्य पार्टीहरूले पनि रचनात्मक भूमिका निर्वाह गरेर देशलाई सही गन्तव्य र सही निकास र सही समृद्धितिर चाहिँ लैजानुपर्छ भन्ने मेरो चाहिँ बुझाइ छ। अब सबै मिडियाकै कुरा गर्दैछु म। भूषण दाहालको कार्यक्रम तपाईँहरूले हेर्नु नै हुन्छ, सुन्नु नै हुन्छ, तर त्यो सँगसँगै ऋषि धमालको कार्यक्रम पनि तपाईँहरूले हेर्नुहुन्छ नि, होइन? हो, यो दुईटामा तपाईँहरू पत्रकार साथीहरूले कसरी मूल्याङ्कन गर्दै जानुहुन्छ? तर चल्न त भूषण दाहालको कार्यक्रमभन्दा धेरै त ऋषि धमालकै कार्यक्रम चल्छ नि त। तर वरिष्ठताको आधारले र अलिकति सम्मान, इज्जत, प्रतिष्ठा र सबैलाई सङ्ग्रहमा उच्छृङ्खल नगरी कार्यक्रम प्रस्तुता भूषण दाहाल हो नि त, होइन र? तर त्यो सीमित मान्छेले मात्रै हेर्छन्। तर समग्र रूपमा कार्यक्रम चाहिँ लोकप्रियता धेरै ऋषि धमालकै हेर्छन्।
त्यो समयको लागि मात्र भयो।
भनेपछि मैले भन्न खोजेको के हो भने देश अब कसरी सञ्चालन हुनुपर्छ, देशका जनताले के चाहेका छन्, भूषण दाहाल चाहेका हुन् कि ऋषि धमला चाहेका हुन् त? हेर्नुहोस् त,
ठ्याक्कै तपाईँले भनाइको मतलब त अहिले बालेन सरकार र राज संस्था त्यतातिर पो भयो।
त्यहाँ जोडिन्छ त, जोडिन्छ। त्यही भएर अभिभावकको रूपमा राष्ट्र संस्था राख्नुपर्छ। कतिखेर भन्नुहुन्छ भने राष्ट्रपतिको 5 वर्षे कार्यकाल सकिँदै गर्दा संवैधानिक तरिकाले इज्जतका साथ विदाई र इज्जतका साथ एन्ट्री गर्नुपर्छ। अहिले हतारिनु हुन्न, किन जनता हतारिएर केही हुनेवाला छैन। जनताले भोट हालिसकेका छन् र भोटमा परिणत भइसकेको छ। अबको सरकारले चाहिँ एउटा सोच विचार गतिशील तरिकाले चाहिँ अगाडि बढ्नुपर्दछ, उच्छृङ्खल तरिकाले होइन। सबैलाई सम्मान, वैरभाव नराखी र सबै कुरामा पारदर्शी हिसाबले सबभन्दा पहिले अघि पनि मैले भने कानुनका बुँदाहरूलाई टेकेर अहिलेको चाहिँ नि सङ्घीय संसदले 2/3 पारित गरेर जुन जुन बाधक छन्, जुन जुन देशको लागि घातक बुँदाहरू छन् त्यसलाई फेरबदल गर्दै यो राष्ट्रिय राजनीतिलाई निकास दिनुपर्छ र यसलाई सबै जनतालाई अटाउने खालको एउटा प्लेटफर्म बनाउनुपर्छ र सबै पार्टीहरू एकजुट भएरै अगाडि बढ्नुपर्दछ। विभाजित गर्यो भने देश खरानी हुन्छ।
जसरी
फेरि पनि
सुदन गुरुङले अवैध रूपमा विदेशिएको पैसा चाहिँ फिर्ता ल्याउनको लागि त्यहाँ स्विजरल्यान्डका राजदूतसँग भेटघाट गरेका छन्, आउला त त्यसरी फिर्ता?
आउँछ। किन भन्नुहुन्छ भने सकारात्मक सोच र नेपालको बदलिँदो राजनीति घटनाक्रमले सायद यो बेलामा पनि सबै राष्ट्रहरूले सहयोग गर्नु भएन भने अब कहिले गर्ने? मैले अघि नै भनिसकेँ, तपाईँले चुचे नक्साको कुरा निकाल्नु भएको थियो, त्यसबाट अलिकति ट्र्याक बदलिएर अलिकति हामी फरक ढङ्गमा पुगेछौँ। चुचे नक्सामा इन्डियाका राजदूतले फोटो खिच्नुभयो भन्ने कुरामा के सबैलाई समग्रमा राखेरै चाहिँ फोटो खिचिएको छ र हरेक मान्छे हरेक नेतृत्वले बालेनसँग फोटो खिचेर राजदूतहरूले हिँड्नु भएको छ र त्यसलाई सकारात्मक सोच राख्नुपर्छ। त्यसलाई वैरभाव नराखिकन एक अर्कालाई दोष नगरिकन सबैलाई मिलाएरै चाहिँ उहाँले गर्नुभएको छ र यसरी नै आगामी दिनहरूमा जानुपर्दछ। र विदेशी कूटनीतिक सम्बन्ध कायम गर्दै, विदेशी कूटनीतिक सम्बन्ध कसरी कायम गर्नुपर्छ भने छिमेकीहरूसँग झगडा गरेर हामी अगाडि बढ्ने अवस्था छैन र छिमेकीलाई सद्भाव कायम गर्दै अगाडि बढ्नुपर्छ र हाम्रा सास सिमानाहरू जति पनि विवादित छन् त्यसलाई चाहिँ कूटनीतिक ढङ्गबाटै अगाडि बढाउनुपर्छ र जहाँ मिल्दैन सबै नागरिकहरू एकजुट भएर अगाडि बढ्नुपर्दछ। सिमाना नमिलेको ठाउँमा चाहिँ नि त्यो इन्डियाको बोर्डरमा बस्ने जुन हाम्रो नेपाली समुदाय जुन मधेसी भन्ने गरिन्छ त्यो मधेसी नभनौँ, त्यो हाम्रै दाजुभाइ हुन्, तर अब मधेसी नै भन्ने सबभन्दा सर्टकट मधेसी नै भन्छन्, तर उहाँहरूले कति ज्यादती भोग्नु भएको होला हामी यो काठमाडौँ उपत्यकाभित्र बसेर त्यहाँको मूल्याङ्कन गर्न सकिँदैन र त्यहाँका भूभागमा कति झै झगडा गरेर कति आफ्नो सिमाना र सास सिमानामा झगडा गरेर कतिले त्यहाँ आफ्नो चाहिँ मृत्युवरण पनि गर्नु परेको होला। आफ्नो अन्नपात कोही इन्डियातिर आउँछ कोही यता आउँछ भन्ने सास सिमाना दैनिक जसो चाहिँ झगडा गरेर बस्नु परिरहेको छ। यसलाई छिटोभन्दा छिटो समाधान गर्नु पर्यो र हामीलाई प्रदेश संरचनाहरू पनि आवश्यकता होइन है। मेरो विचारमा हाम्रा पहाड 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 नै हाम्रा प्रदेश हुन्। खालि यसमा चाहिँ एउटा बिचमा पुलको माध्यम नेपाल सरकार बनिदियो भने र पुल निर्माणमा चाहिँ नि सहज भूमिका खेलिदियो भने हाम्रा प्रदेशहरू त्यसै जोडिएर जान्छन् र सबै हाम्रो पहाडका भूभागहरू जम्मै प्रदेशमै छन्।
प्रदेशहरू अनावश्यक हुन्।
हाम्रा चाहिँ प्रदेश खासै त्यस्तो आवश्यकता पर्दैन र प्रदेश भनेको एउटा पार्टीको भातृ सङ्गठनहरूलाई चाहिँ नि जोगाएर राख्ने एउटा संस्था मात्रै हो, यसले कुनै काम गर्दैन। सहकारीकै विषयमा पनि छन् कुराहरू है। सहकारी अब सबै यी पनि पार्टीकै भातृ सङ्गठन हुन्, आज न एकाएक यस्तो स्थिति आउँदैन। मेरो त भनिहालेँ नि, सहकारीमा म विश्वास पनि गर्दैन थिएँ, मैले चाहिँ सहकारीमा कारोबार पनि गर्दैन थिएँ। म आफ्नो मेहनत र दुःखमा मात्रै खुसी र रमाउने मान्छे हो। म अर्काको कसैको भरमा र अर्काको आशमा हिँड्नु उपयुक्त हुँदैन, आफ्नो खुट्टामा आफै उभिनुपर्छ भन्ने कुरा चाहिँ मैले पनि ज्ञान प्राप्ति गरेको छु र तपाईँहरूले पनि त्यही नै होला। त्यही भएर अहिले हामी सँगै छौँ, तपाईँहरू पनि आफ्नो दुःखमा हुनुहुन्छ, म पनि एउटा जनतामा तपाईँहरूले सोधेका केही प्रश्नहरूको उत्तर दिन सकौँला नसकौँला, म त्यत्रो चाहिँ विद्वान पनि होइन, होइन। तपाईँले सरल सोधेको क्वेसनलाई हामीले उत्तर दिने हो, त्यसमा राम्रो होला नराम्रो होला तपाईँहरूले चाहिँ नि पनि मूल्याङ्कन गराउने हुन्छ। तर एउटा कुरा के छ, समग्रमा कारवाहीको प्रक्रियामा भ्रष्टाचारीहरूलाई कारवाही गर्दै गर्दा राजनीतिक दलका नेतृत्व, कर्मचारी, बिचौलिया, वकिल, सबभन्दा यो देशको चाहिँ नि अर्थतन्त्र जोगाउने र वकिलका नामका सम्पत्ति मात्रै छानबिन गर्यो भने पनि देशको राज्यकोषमा अरबौँ पैसा भित्रिन सक्छ। वकिलको माध्यममा मात्रै नेताहरूकोबाट कति भित्रिन्छ, बिचौलिया ठेकदारहरू भए, नेताका आसेपासे वरिपरिका मान्छेहरूलाई छानबिन गर्नु पर्यो, सरकारी कर्मचारीहरूलाई छानबिन गर्नु पर्यो। यी सबै संयन्त्रबाट चाहिँ नि पैसा चाहिँ नि मजाले उठ्छ। तर अघि भने बालेन्द्र सरकारले यो गर्न सक्ला त भन्ने क्वेसनमा तपाईहरूले यो गर्नुपर्छ त। बुदाहरू त तिनै हुन्, त्यही बुदाहरूलाई संशोधन गरेर अगाडि गरेर ढ्याङ ढ्याङ ढोक्ने त हो, अरू त बाँकी केही कुरै छैन नि।
नागरिक करार पत्रमै छ कि 46 सालदेखि यताका भ्रष्ट फाइलहरू सबै खोलिन्छ भनेको छ।
त्यसमा कानुन बाधक हुन सक्ला, तर कानुनको पछाडि नलाग्ने हो कि ड्याङका ड्याङ चाहिँ नि सर्वसाधारण मलाई सुद्धा पनि समातेर ठोक्न सक्ने कति अधिकार चाहिँ त्यो बुदामा छैन भने संशोधन गर्नु पर्यो, हाल्नु पर्यो, राख्नु पर्यो। तपाईँलाई पनि समात्ने अधिकार हुनु पर्यो। तपाईँहरूको पत्रकारिताको मिडियाको माध्यमबाट पनि चाहिँ तपाईँहरू चाहिँ न्याय हुनु पर्यो, न्याय हुनु पर्यो, न्याय हुनु पर्यो भन्छन्। ठुला मिडियाहरू न्याय हुनु पर्यो भन्दैनन्। तपाईँले त्यो पनि भोग्नु भएको होला। तपाईँहरू सानो रूपमा हुनुहुन्छ, उहाँहरू ठुलो रूपमा हुनुहुन्छ होला। यस्ता पत्रकार मिडियाहरूलाई तपाईँहरूको चाहिँ पहुँच पनि नहोला। यहाँ देशमा जति जति आगो बल्दै जान्छ त्यति त्यतिबाट अन्तर्राष्ट्रियबाट पनि यसलाई अझ पैसा थपिदिएर चाहिँ नि उग्र रूप बनाउन पाए हुन्थ्यो भन्ने भावना पनि बोकेका हुन्छन्। सबैको आफ्नो स्वार्थ हुन्छ। हेर्नुहोस् है, हामीले त्यही भएर व्यक्ति नेपाली नागरिकभित्र राजनीति गऱ्यो होइन कि अब अन्तर्राष्ट्रिय हिसाबमा राष्ट्र राष्ट्रमा राजनीति गर्नुपर्छ भन्ने मान्यता बोकेको मान्छे हुँ म। यसमा अहिलेसम्ममा बालेन्द्र शाह आउनुभएको छ। अब अन्तर्राष्ट्रिय जगतमा पनि मेलमिलाप, ए बाबा अहिले चाहिँ नि ठुला ठुला शक्ति राष्ट्रहरूको पनि लडाइँ युद्ध झगडा भइरहेका छ नि हो। अब युद्ध नचाहने त्यस्ता चाहिँ नेतृत्वहरू त्यस्तो राष्ट्रहरूले पनि एउटा प्लेटफर्म बनाएर हिजो सार्क जुन हाम्रो छ नि अहिलेको यो 7वटा राष्ट्र थिए, अहिले 8वटा राष्ट्र छन्। खोइ यो पनि भताभुङ्ग भएर गइन आँटिसक्यो। एक देशको नागरिकले अर्को एक देशको चाहिँ प्रमुखले अर्को देशलाई सम्मान गरिरहेको अवस्था छैन। अर्को देशको राष्ट्रले अर्को देशलाई राष्ट्रलाई इज्जत सम्मान प्रतिष्ठा गर्न सकेको छैन। सार्कको कार्यक्रमहरू चाहिँ सबै चाहिँ फितलो हुँदै गइसकेको अवस्था छ। यसमा कहाँबाट कमी कमजोरी भयो, कहाँ के भयो, राजनीतिक दलको चाहिँ नेतृत्वहरूको उथलपुथल भयो कि बङ्गलादेशमा त्यस्तै चाहिँ परिस्थिति भयो, सरकारहरू त्यस्तो भयो जहाँ कि त्यत्रो चाहिँ नि विद्रोह मचाएर चाहिँ पार्टीले चाहिँ 6 सिट कि कति सिट ल्यायो भनेर भनेको थियो। नेपालमा पनि त्यही त हुने भन्दा एउटा चाहिँ जथा त्यसरी पनि हिँडिरहेको अवस्था देखिन्थ्यो, तर नेपालमा त्यो भएन, त्यहाँ त्यो भयो। यो कसैले कसैको निगरानी र कसैले कसैको उसमा हुँदैन। सप्तकोशीको पानी कति फरक छ, तर यही सुनकोशीको पानी कति फरक छ। कोही धमिलो जान्छन्, कोही सङ्लो जान्छन्, कोही कुना आउँछन्, कोही सानो आउँछन्, कोही ठुलो आउँछन् खोलाहरू, तर सप्तकोशीमा पुगेपछि मात्रै ठुलो भएको महसुस हुन्छ र त्यो 52वटा ढोका तरेर जाने क्रममा चाहिँ ठुलो नै देखिन्छ। तर त्योभन्दा दक्षिण भारततिर बगिसकेको पानीको कुनै अर्थ रहँदैन, जति नै स्वच्छ र सुन्दर भए तापनि। तर त्योभन्दा उत्तरतिरको पानी जुन नेपालभित्रकै पानी, पहाडका ठुला ठुला चाहिँ नि नदीहरूका खोलाहरूका पानी चाहिँ नि यो खण्डर जमिनहरूमा सिँचाइ पुर्याउन सकिएको भए, त्यो पानी चाहिँ नि त्यही पहाडमा चाहिँ सिँचाइ पुर्याइदिएको भए आज अन्नपातमा हामी कमजोरी हुँदैन थियौँ। हामीले फल खानको लागि चाहिँ यत्रो चाहिँ बजारमा चाहिँ दौडिरहनु पर्ने अवस्था थिएन, आफ्नै घर आँगनमा दिन्थ्यो। आज सिँचाइ नभएकै कारणले हामी पछि पर्न गइसकेका छौँ, पछि परिरहेका छौँ। अनि पानीलाई व्यवस्थित गर्न सकेर पहाडमै गरेको भए बर्खाको पानी बेसी भएको पानी इन्डियाको चाहिँ बोर्डरभन्दा तलतिर जान सक्थ्यो, जान्थ्यो पनि। तर यो अहिलेको जुन हिउँदाको पानी त हामीले पहाडमै सिँचाइ गरेको भए हाइड्रो पावर मार्फत अन्य चाहिँ विभिन्न तरिकाले चाहिँ राज्य शक्ति सरकारले चाहिँ सदुपयोग गरिदिएको भए त इन्डियाले पानी नै लान पाउँदैन थियो नि। अहिले हाम्रा राजनीतिक दलहरू चाहिँ ए इन्डियामा सम्झौता गरे के, अब यो हुने कुरा गरिसक्यो, त्यो पानी अहिले नै थुनेर हाम्रा पहाडका खण्डर जमिनहरूमा सिँचाइ पुर्याइदिउँ त के मात्रै फल्दैन, हामी भोको बस्नुपर्छ, हामी विदेश जानुपर्छ। पानी चाहिँ काहीँ पनि सिँचाइमा नलैजाने, उल्टैभरि खाने पानी शुद्ध नहुने, अनि इन्डियातिर बगेर गइसकेको पानीको चाहिँ रोइ कराई गरेर ऊ गरेर सम्झौता जतिसुकै गरून्, खोला नाला कब्जा गरून्, के गरून्, तर शिरशिरमा पनि आएर कब्जा गरेका छन् छैनन्, कस्तो सन्धि सम्झौता छ त्यो मलाई थाहा छैन। तर नर्मल नेपालीले हामीले बुझ्ने कुरा चाहिँ हाम्रो पानीको मुहानको पानी हाम्रै खेतीबारीमा सिँचाइमा चाहिँ नि हाम्रा चाहिँ खोला नालाका पानी चाहिँ नि बिजुलीका माध्यममा हुन्छ, अन्य कुनै वैज्ञानिक ढङ्गले चाहिँ नि माथि चाहिँ नि पहाडका टुप्पा टुप्पामा हरेक ठाउँमा सिँचाइ पुर्याइयो भने हामीले यसरी चाहिँ इन्डियातिर पानी गयो भनेर यो हिउँदामा रुई कराई गर्नै पर्दैन थियो के।
आज बसाइसराई भइरहेको छ। अब मैले अघि तपाईँलाई के भन्दै थिएँ भने दमाई कामीको कुरा गर्दै थिएँ, बाहुनको कुरा गर्दै थिएँ, सार्कीको कुरा गर्दै थिएँ है। बाहुन राम्रो खान्छ पनि, राम्रो लाउँछ पनि, राम्रोसँग हिँड्छ पनि। अनि कसरी चाहिँ त्यो उत्कृष्ट भयो? वेद पनि पढ्छ, मठ मन्दिर पूजा आजा श्राद्ध क्रियापुत्री सारा गर्छ। तर एउटा काट्टो खाने जुन बाहुन भनेर हाम्रो चलन थियो नि, के त्यो चाहिँ उत्कृष्ट थियो त? त्यो काट्टो खानेलाई त डाँडै कटाउनुपर्छ राजाको पालामा भनेर हामीले सुनेका थियौँ नि, होइन? हो नि, होइन? भने काट्टो खाने बाहुन त नराम्रै रहेछ नि त। तर त्यो काट्टो खानेलाई त्यति महत्त्व दिएनन्। सिधा हाले, मजाले भोजन खान पाए, फलफुल हालिदिए त्यो पनि खान पाए, अनि हिँड्ने बेलामा टिका लाएर दक्षिणा पनि दिए र राम्रो कपडा पनि सिलाइदिए, राम्रो डसनाहरू पनि सिलाइदिए, खाट बकस पनि दिए। भनेपछि ऊ चाहिँ आफ्नो क्षमता, सिप, शिक्षा, वेद पुराण सबै लाउने भएको कारणले ऊ अलिकति सफा सुग्घर राम्रो उत्कृष्टमा पर्यो है बाहुन। त्यही भएर बाहुनहरूलाई गाली गर्ने चलन पनि छ। तर मैले बाहुन, सार्की, दमाई र कामी यी उत्कृष्टै जात हुन् भनेर मैले चाहिँ मूल्याङ्कन गरेको छु। यो मेरो व्यक्तिगत हो, कसले गाली गर्ला, कसले गाली गर्छ गर्दैन त्यो जनताको चाहिँ हातको कुरा हो। त्यो मैले तपाईँहरूको माझ किन भन्न गइरहेको छु भने यो जात जातिले साह्रै म पीडामा परेँ क्या।
तर जात जातिको कुरा गरिरहँदाखेरि तपाईँ विवादमा आउनुहोला, एउटाले अर्कोलाई गाली गर्ने चाहिँ प्रचलन समाजमा।
म त्यसै यस्तोको गालीको पछाडि लागेर हुन्छ? देशमा चाहिँ नि परिवर्तन गर्ने क्रममा कसले गोली हान्छ, कसले मार्छ, कसले आउँछ, कसले कहाँ के गर्छ, यसको पछाडि लागेर परिवर्तन दिन सकिन्छ? जेल नेल गोली सबै राजनीतिक सबै सहेर निकास दिन सकियो भने मात्रै र त्यो सबै जात जाति समुदायलाई सबैलाई समेटेर चाहिँ नि पारदर्शी गर्न सकियो भने मात्रै राजनेता होइन्छ, नत्र भने द्वन्द्वमा फसिन्छ हामी। त्यही भएर मैले बाहुनको चाहिँ अघिको तपाईँले भने नि सफा सुग्घर, उसको पढाइ, उसको वेद, पुराण, श्राद्ध गर्छन्, त्यस पछाडि चाहिँ नि अब क्रियामा बस्दा पनि बाहुनै चाहिन्छ भनेपछि यो एउटा जात भयो। अब अर्को चाहिँ नि सार्कीको कुरा गरौँ। ऊ गरिब भएकै कारणले उसले छालाहरू अब किनभने जुत्ता बनाउने मान्छे पर्छ, ज्याकेट बनाउने मान्छे त अब छाला ल्याउनुपर्छ, केही दिन चाहिँ अब अलिकति गनाएको पनि होला। अनि अर्को त्यो मान्छे सफा सुग्घरको मान्छे गएर त्यो चाहिँ नि त्यो यसो त्यहाँ उभिँदै गर्दाखेरि उसको गन्ध आयो होला, त्यो गन्ध आएकै भरमा चाहिँ नि त्यसलाई चाहिँ नि अपहेलित भयो। तर उसले समय नपाएको, ननुहाएको, पानी नभएकै कारणले, केही दिनको फुर्सद नभएको कारणले गर्दा ऊ नराम्रो भयो होला। तर त्यतिकै आधारले चाहिँ उसलाई सार्कीलाई चाहिँ अपहेलित गरिएको हो या आफू ऊ आफै लज्जित भएको हो, आफ्नो कामबाट चाहिँ नि अब गनाउँछ हो। सफा सुग्घर हिँड्ने मान्छे, राम्रो मान्छेलाई त त्यो नराम्रो भयो होला, तर ऊ गर्नेलाई त त्यही जुत्ता लाएर हिँडेको राजाहरू टलक्क पारिदिन्छ।
तर इतिहासमा हेर्न सकिन्छ कि यो इतिहासमा हेर्दाखेरि जुन राणाकाल राजाकै पालादेखि यो कामको आधारमा छुट्याइएको हो।
कति राम्रा जुत्ता
तर अहिले पनि जुन हेपा प्रविधि छ नि त, त्यसलाई तुलना गर्नु मिल्दैन।
मिल्दैन, तर मैले चाहिँ गरेँ नि त। त्यही त, अब ऊ त्यति गरेकै भरमा, ऊ गनाएकै भरमा उसलाई अपहेलित गरियो या आफू लज्जित भयो, ऊ आफ्नो ठाउँमा छ। तर एउटा कुरा के हो भने, तर उसले त्यही जुत्ता बनाएर केही समयपछि लगेर राजा महाराजा धनाढ्यहरूलाई दिँदा लाउँदाखेरि चाहिँ त्यो जुत्ता चाहिँ राम्रो हुने, त्यो बनाउने मान्छे चाहिँ नराम्रो हुने, त्यसलाई अपहेलित गरिने। तर त्यही ठाउँमा त्यही समयमा उसँग लगानी पनि थियो, ठुलो ठुलो फ्याक्ट्री खोलिएको थियो, सबै कुरो समग्रमा चाहिँ राम्रो थियो भने, बजारमा व्यवस्थापन गरेर ठुलो व्यापारी भइदिएको थियो भने ऊ सार्की हुँदैन थियो। ऊ बाहुन सरै हिँड्न सक्थ्यो, बाहुन सरै खान सक्थ्यो, बाहुन सरै राजनीति गर्न सक्थ्यो र त्यो छलाङ मार्थ्यो। आज उसँग सम्पत्ति नभएकै कारणले, केही दिन छाला गनाएकै कारणले उसलाई अपहेलित गरिएको छ नि, त्यो होइन। तर त्यो कम्पनीमा परिणत भएर ठुलो ठुलो फ्याक्ट्री खोलिएको थियो भने ऊभन्दा राम्रो, ऊभन्दा धनी मान्छे कोही हुँदैन थियो। त्यसै गरी अब चाहिँ नि सुनुवार कामी जातमा चाहिँ घमण्ड गर्नुपर्छ क्या।
मैले भन्न खोजेको आफ्नो जातमा आफूले घमण्ड गर्ने हो, काम गर्न सक्ने नसक्ने आफ्नो ठाउँमा छ। त्यहाँ पनि हेर्नुहोस्, करुवा बनाउँथ्यो, खुकुरी बनाउँथे, हाँसियाहरू बनाउँथे, विभिन्न औजारहरू बनाउँथे, कुटे कोदालो फरुवा सबै कामीहरूले बनाउँथे नि। त्यही ठाउँमा ठुला ठुला विमान, त्यो पनि फलामबाटै बन्ने चिज हो नि त, त्यही ठाउँमा चाहिँ नि ठुला ठुला बन्दुक, आरामिक भट्टीहरू जस्ता उसले व्यापार बिजनेस गरेर त्यो ठुला ठुला कारखानामा परिणत गरिदिएको भए त्यो कामी पनि हुँदैन थियो, त्यो सुनुवार पनि हुँदैन थियो। अब सुन्नुहोस्, त्यो 23 अब सुन पनि त उनीहरूले नै कमाउँथे नि त। त्यो सुन हातमा बाला पनि लाउँछ, सफा सुग्घर लुगा पनि लाउँछ, पसल पनि ठुलो छ, गाउँ गोरु पनि छ, दिनै पछि नुहाइधुवाइ गर्छ, सडक्क बढेर हिँड्छ, भने त्यो कहिल्यै कामी दमै कामी हुन्थ्यो हुँदैन थियो।
भन्ने भयो।
उसँग ठुला ठुला फ्याक्ट्री र ठुला ठुला चाहिँ संस्कार लिएर चाहिँ ऊ अगाडि बढेर बिजनेसमा लागेको थियो भने न सार्की तल हुन्थ्यो, न कामी तल हुन्थ्यो, न बाहुन तल हुन्थ्यो। बाहुन पनि हेर्नुहोस्, मैले भने नि काट्नु खाने बाहुनलाई चाहिँ राम्रो भन्छ नि त, भन्दैन नि त। अब दमाईको कुरा आयो।
जसरी अहिले भर्खरै बिग ब्रेकिङ न्युज आएको छ हैन, ओली र लेखकलाई हाजिरी जवानीमा छोड्ने निर्णय गरेको छ, यसलाई कसरी हेर्नुभएको छ तपाईँले?
यो टोपी कानुनको नीति नियमभित्र जे निर्णय गर्छ नेपाली जनताले त्यसलाई टिका टिप्पणी गर्न मिल्दैन र त्यसलाई स्वागतयोग्य भन्नुपर्छ। तर फेरि
त्यसो भए 2-4 दिनको लागि भित्र हाल्ने छोडिदिने त होला नि यो सरकारको पनि काम।
त्यो हुँदैन बाबु। जसरी भाइले मलाई जुन प्रश्न सोधिराखेको छ नि, छोडिन्छ त्यो एउटा यहाँ त हजारौँ घोटाला काण्डहरू छन् क्या, सयौँ घोटाला काण्डहरू छन् क्या। तर त्यो केपी ओली मात्रै, त्यही लेखक मात्रै भन्ने होइन कि आम नागरिक पनि त्यसमा सामेल हुन्छन्।
त्यसो भए 75 जना मार्नु चाहिँ ओलि लेखकको हात छैन भन्ने भनाइ हो,
होइन, त्यो त होइन। पक्कै पनि आफ्नो नेतृत्वमा बसिसकेपछि, आफ्नो चाहिँ अभिभावक भएर चाहिँ नि एउटा प्रधानमन्त्री भइसकेपछि त्यो जिम्मेवारी चाहिँ लिनुपर्छ र त्यो जिम्मेवारी अबको सरकारले त्यो नीति नियम पद्धतिभित्र रहेर कारबाहीको प्रक्रिया अगाडि बढाउँछ। र 76 जना जुन युवाहरू बिते भन्ने कुरा छ, त्यसमा चाहिँ सबै सुरक्षा निकाय, प्रधानमन्त्री, त्यो गृहमन्त्री सबैजनाको चाहिँ नि सहभागिता बिना, सिडिओ सहभागिता बिना चाहिँ यो चाहिँ नि हतियारको चाहिँ नि जुन प्रयोग नभएकै होला मेरो बुझाइमा। तर पनि जुन तपाईँको प्रश्न के छ भने लेखक र केपी छुट्दैछन् भन्ने कुरा होइन त। त्यसमा चाहिँ के छ भने चाहिँ केही दिन छुटे पनि केही दिनमै नियन्त्रणमा फेरि आउँछन्। किनभने त्यो त पर्छन् कि त्यो फाइल त तपाईँको चाहिँ ती फाइलहरू यस उहाँहरूलाई मात्रै खोज्ने होइन नि त।
फेरि पक्राउ पर्नेछन्।
राजनीति गर्ने क्रममा त त्यहाँ धेरै पात्रहरू छन् नि त। त्यहाँ त एउटाले मात्रै मन्त्रीमण्डल चलाएको हो र त्यो के केपी र लेखकको मात्रै मन्त्रीमण्डल, दुईजनाको मात्रै पार्टी हो र समग्र काङ्ग्रेस छ, समग्र एमाले छ, त्यहाँभित्रका सबै मान्छेहरू लागेका पनि हुन सक्छन्। उनीहरूलाई चाहिँ खोज्ने कि नखोज्ने त
भोलि नै पक्राउ गर्नुपर्छ भने आज किन रिहा गर्नु पर्यो त?
होइन। भोलि नै मैले भन्न खोजेको के छ भने अब क्लिन चिट जुन विषयमा लगिएको थियो त्यो विषयमा देखिएन, पारदर्शी देखियो भने छोडे पनि अरू अरू विभिन्न मुद्दाहरू त बाँकी नै छन् होला नि त। कमसेकम गिरिबन्धु टी स्टेट छ होला, भोलि चाहिँ ललिता काण्डहरूमा पनि काहीँ न काहीँ संलग्नता भएको देखियो, भोटानी शरणार्थी काण्डहरू देखिए, यो विमान काण्डहरूका देखिए, पोखराको विमानस्थलहरू देखिए, भैरवा विमानस्थल देखिए, यस्ता धेरै छन् क्या। यो चाहिँ 7 सालदेखिको चाहिँ नि अहिलेसम्मको चाहिँ नि यो सरकारहरूका चाहिँ यही सेरीफेरीमा रहेर खोज्ने त हो।
त्यसो भए ओलीको राजनीति सकिएको हो भन्न बुझिन्छ अब।
यो प्रश्न छ, यो चाहिँ प्रश्न छ। किन भन्नुहुन्छ भने अब नयाँ युगमा देशले चाहिँ फड्को मारिसकेको अवस्था छ। हिजो राणाकाल सके जस्तै एमालेलाई पनि प्रतिशोध साधेर अर्कोलाई के गर्ने, अर्कोलाई के गर्ने, अर्कोलाई त्यो भन्ने होइन कि हामी अहिले मिलेर जाने बेला छ र गलत हुने केपी ओली त के स्वयं मैले अघि पनि त भने नि, बालेन्द्र शाह नै गल्ती हुनुहुन्छ भने पनि उहाँहरू पनि आफू स्वयं नीति नियममा बसेर पारदर्शी गराइदिने हो भने आफू पनि जेल जान तयार हुनुपर्छ। गलत गरेको छ भने भनेपछि अरू जनता, अरू पार्टी, अरू नेता, अरू नेतृत्व, अरू कोही बाँकी रहन्छन् भने यसमा कोही पनि रहँदैनन्। त्यसै गरी हिजो आगो लगाउने क्रममा जुन आगो लागि सिंहदरबार आगो लगाउने क्रममा बालेन्द्र शाहले चाहिँ नि स्टार्टर लेखेर हाल्नुभयो, स्टार्टर लेखेर हाल्नुभयो भने त अब त्यो स्टार्टर लेखेकै भरमा तपाईँ हामी चाहिँ होमिन जान्छौँ भने, हे उहाँले त्यो गरेकै भरमा हामी त्यहाँ गएर चाहिँ नि अब सबै ध्वंसै बनाउँछौँ भने त्यो उहाँको दोष हो कि के हो, यो मैले अलिकति कुरा बुझ्न सकिराखेको छैन। तर एउटा कुरा के छ भने दोष चाहिँ जो जान्छ र आगो लाउँछ ऊ नै दोषी हो र त्यहाँ रासपाभित्रका रहेछन् भने पनि कारवाही गर्नुपर्छ बालेन्द्र शाहले, म छु भने पनि मलाई पनि कारवाही गर्नुपर्दछ र अन्य पार्टीका जोसुकै भए पनि यो प्रक्रिया र यो पद्धति र यो सिस्टम नीति नियमलाई यो पारदर्शी गर्ने यदि हो भने चाहिँ समग्र 23 गते घटनालाई छुट दिइन्छ, छुट दिन सकिन्छ, तर 24 गतेको घटनालाई चाहिँ छुट दिन सकिँदैन। कि त्यो कसरी गराइयो, किन गराइयो, कसरी त्यो परिस्थितिसम्म देशलाई लगियो, यो सम्पूर्ण राज्यका संरचनादेखि डिपार्टमेन्ट स्टोरदेखि लिएर नेताजीहरूका घरदेखि लिएर सारा सबै ध्वस्त भएका छन् नि। नेताका घरहरू जल्दैमा सबै खुसी होलान्, तर त्यो पनि त राम्रो होइन नि।
अब बालेन सरकारले डराउनु हुन्न।
डराउनु चाहिँ हुन्न, किनभने खुट्टा कमाएर चाहिँ कहिले पनि देशमा नीति नियम र प्रष्ट नीति अगाडि बढाउन सकिन्न र कारवाहीको प्रक्रिया चाहिँ अगाडि बढाउनुपर्छ। तर कुन कुन निकायमा कहाँ कहाँ भनेपछि त्यो चाहिँ बुझिसक्नु भएको छ, उहाँहरूले चाहिँ राम्रोसँगले कारबार गरी कारवाहीको प्रक्रिया अगाडि बढाउनुहुन्छ होला, तर वैरभाव नराखिकन नीतिगत
तपाईँले जुन 24 गते कुरा गर्नुभयो नि त, 23 गतेको त्यो विध्वंस 22 जनाको जुन हत्या भयो नि, त्यहीको प्रतिफल चाहिँ 24 गते देखिएको हो, जनता हुर्लेको हो, सडकमा आएको हो, सबै जलाइएको हो भन्ने छ नि त।
22 कि 19 जना होला, 19 जना होइन होइन होइन, त्यहाँ केही न केही त्रुटिहरू त्यहाँभित्र छन्। गौरीबहादुर कार्की होइन, आयोगले तयारी गरेका होलान्, तर पनि केही तपाईँलाई पनि थाहा छ, तपाईँले पनि निकाल्न सक्नु भएन भने त अरू कैयौँ मिडियाहरू त सडकमै थिए त सबैलाई थाहा छ त, ती सबैले निकाल्नु पर्यो नि त, ननिकाल्ने डराउने त्यो गर्नु भएन, सबैले साथ सपोर्ट र सहयोग गर्नुपर्छ। र यी मिडियाहरूले के आफ्नो लागि आफ्नो स्वार्थको लागि मात्रै गर्ने होइन कि अरूको हित अधिकार र राष्ट्रको निमित्त पनि त्याग तपस्या र बलिदान दिनुपर्छ। पत्रकार दिएका पनि छन् होला कतिले होइन, एकजना त दिनु नै भयो नि त। तर त्यो गृहमन्त्री र जुन प्रधानमन्त्रीले चाहिँ ग्वार्कोको घटना 2-3 जना कति भाइहरू कोरियाको उसमा बित्नुभयो है, त्यस पछाडि चाहिँ नि यो तिनकुने घटनाको 15 गते जुन त्यहाँ बित्नुभयो, त्यस पछाडि अरू अन्य त्यसो हेर्दै जाँदा चाहिँ कमजोरी र आत्मबलका साथ सरकार चाहिँ दबाउनपट्टि लागेको थियो। त्यो परिस्थितिले थेग्न सकेन र जनताले विश्व इतिहासमै परिवर्तनको बाटो अँगालेर आफ्नो जीवन बलिदान दिएर पनि सरकारमा र राष्ट्रपतिलाई लिएर यहाँसम्म पुर्याउनु भयो र उहाँको मृत्यु नै देशको भविष्य छ र यही युवा जेनजी पुस्ताले नै यो देशलाई चाहिँ निकास दिनुपर्छ र समृद्धि र विश्वको इतिहासमा नाम राख्नुपर्छ। अबको चाहिँ नि जुन जति पनि पुराना पार्टी पुराना दल भनेर हामी कोही पनि अगाडि बढ्नुहुन्न, सबैलाई समग्रमा सबैलाई मिलाएर नयाँ पुराना मिश्रण सबैले चाहिँ एकताबद्ध गरेर एउटा सप्तकोशीको जस्तो समग्र हेर्न लायकको हुनुपर्छ।